दर्शक महानुभावहरू, बिहानी संवादमा स्वागत छ। यतिखेर हामी उपस्थित भएका छौँ। तपाईँलाई थाहा छ, बिहानी संवादमा हरेक दिन विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज पनि एकजना नयाँ अतिथि हामी समक्ष आउनुभएको छ, उहाँसँग भलाकुसारी गर्नेछौँ। आज हामी विशेष गरी नेपालको आर्थिक अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। नेपालको आर्थिक अवस्था कसरी अगाडि बढिरहेको छ, यसका समस्या के छन् र सम्भावना के छन् भन्ने बारेमा कुराकानी गर्न जाँदैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपालको आर्थिक क्षेत्रका जानकार हुनुहुन्छ, हजुर आर्थिक तथा विकास विज्ञ, यसै गरी सामाजिक अभियन्ता पनि हुनुहुन्छ, सामाजिक कार्यमा पनि सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। हजुर आज हामीसँग हुनुहुन्छ जनार्दन देव पन्त। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद सदिच्छाजी,
हजुर, आरामै हुनुहुन्छ?
राम्रो छ।
दिनचर्या कसरी बितिरहेको छ?
यही नेपालको अब अहिले गरिबी नै 20% भन्दा अराउन्ड 20% छ टोटल पपुलेसनको भन्दाखेरिमा करिब 60 लाख दाजुभाइ दिदीबहिनीहरू गरिबीको रेखामुनि हुनुहुन्छ। उहाँहरूलाई कसरी माथि अपलिफ्ट गर्ने होइन, के के गर्न सकिन्छ, यस्तै कुराहरू, आर्थिक कुराहरू, नेपालको अब अहिलेको स्थितिबाट एडभान्स मुलुक कसरी बनाउने, यस्तै कुराहरूको छलफल चिन्तन यस्तैमा।
हजुर, विगत धेरै लामो वर्ष भइसक्यो होइन तपाईँ क्षेत्रसँग काम गर्दै आइराख्नु भएको?
हजुर, ब्याङ्किङ, त्यसपछि यो सामाजिक क्षेत्रमा।
हजुर, सामाजिक क्षेत्रमा कतिको परिवर्तन पाउनु भएको छ तपाईँको स्टार्टिङ फेज र अहिले यहाँसम्म आइपुग्दासम्म चाहिँ कसरी प्रगति भइरहेको छ नेपालको समग्रमा आर्थिक अवस्थाको बारेमा कुरा गरौँ न।
अहिले आर्थिक अवस्थाको कुरा गर्दाखेरिमा हामीले बेसिकली यो पञ्चवर्षीय योजना भनौँ न, यो अहिले 15औँ पञ्चवर्षीय योजना हो। यो 2076देखि 2081 विक्रम सम्वत भनौँ।
हजुर।
यसमा करिब 92 खर्ब रुपियाँ इन्भेस्टमेन्ट भयो र यसको आर्थिक विकास चाहिँ नि करिब 2.6% मात्रै भयो। त्यसले गर्दाखेरिमा जुन रकम हामीले इन्भेस्ट गरेका छौँ त्यो अनुसारको ग्रोथ नभएको हुँदाखेरिमा त्यसको इम्प्याक्टहरू असाध्यै नराम्रोसँग परेको छ। जस्तो जब क्रिएसन भएन, भ्यालु एडमा धेरै कामहरू हुन सकेनन्, इन्भेस्ट त भए तर त्यसको रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ नि देखिएन। त्यो नदेखिएपछि त्यसको इम्प्याक्ट अब म गाउँ गाउँमा पनि घुमिरहन्छु।
हजुर,
अब अहिले आँपहरू पाकेका छन्, लिचीहरू अब पाकिरहेछ होइन, तर रुखबाट टिप्ने मानिसहरू पनि नभएको परिस्थिति छ, गाउँघरमा अभाव छ।
जनशक्तिको अभाव।
किन भन्दाखेरिमा त्यस्तै कटहरको कुरा छ होइन, टिप्ने मान्छेहरू पनि छैनन्। त्यस्तै कृषिमा अभाव छ, लेबरको अभाव छ, काम गर्ने मान्छेहरूको अभाव छ। कारण के भन्दाखेरिमा नेपालमा जब क्रिएसन हामीले खोजे जति हुन सकेन, नागरिकहरूले खोजे जति हुन सकेन र यो ग्लोबल इकोनोमी डिजिटाइजेसन भएको हुँदाखेरिमा अहिले इन्फर्मेसन हात हातमै छ मोबाइलमा। त्यसले गर्दा जहाँ डिमान्ड छ त्यहाँ नै जानु स्वाभाविकै हो। त्यसले गर्दाखेरिमा हामीले जुन त्यत्रो 92 खर्ब इन्भेस्ट गऱ्यौँ यो 5 वर्षमा, रेट त आएन, आउनुपर्ने थियो मिनिमम 11%। 11% आर्थिक विकास किन आवश्यक छ भन्दाखेरिमा 1% चाहिँ नि लगभग 1% पपुलेसन ग्रोथ हुँदाखेरिमा त्यसलाई ट्याकल गर्नको लागि 1% चाहियो। हाम्रो स्ट्यान्डर्ड अफ लिभिङलाई मेन्टेन गर्न बढाउनलाई अर्को 5% चाहियो। 5% चाहिँ नि अब आउने साललाई मोमेन्टम दिनको लागि पनि 5% चाहियो। त्यसले गर्दाखेरिमा हाम्रो आर्थिक वृद्धि दर घटीमा पनि 11% हुनुपर्छ जस्तो लाग्छ मलाई। अब विभिन्न कारणहरूले भएनन्, कसैलाई दोष दिएर काम पनि छैन, तर हामी सबै मिलेर चाहिँ नि यो ग्रोथ रेट अचिभ गर्नलाई मिनिमम 11%को कसरी गर्न सकिन्छ, त्यतातिर गर्न सकिँदैन भन्दा पनि कसरी गर्न सकिन्छ भनेर पोजिटिभ माइन्डसेट लिएर यही भएकै रिसोर्सहरूलाई मोबिलाइज गर्न सक्यो भने मेरो विचारमा हामी यो अचिभ गर्न सक्छौँ र त्यसरी अगाडि बढ्न सकिन्छ।
हजुर, कति छ आर्थिक वृद्धि दर अहिलेको?
अहिले त अब लास्ट फिस्कल इयर यो चलिराखेको यो 80-81 आर्थिक वर्षमा 3.87 भयो, 6%को टार्गेट थियो नेपाल सरकारको।
हजुर हजुर
अब अहिले आउने नयाँ बजेटमा पनि 6%कै टार्गेट छ, होला नहोला भन्ने विभिन्न छलफलहरू भइरहेका छन्। तर मेरो विचारमा 6%ले पनि पुग्दैन, मैले भनिहालेँ नि 11% मिनिमम त हुनैपर्छ।
11 चाहियो भनेपछि हामी अझै 3मै सीमित छौँ।
त्यसलाई हामी सबै हजुर 3मै सीमित छौँ अहिले यो साल चाहिँ नि करिब 4 भनौँ न, 3.87।
हजुर
तर के चाहिँ नि फ्याक्टरहरू इनपुट गर्यो भने, के के रणनीति लियो भने यो बढाउन सकिन्छ। यो त मिनिमम हो सरकारले तोकेको, सरकार मात्रै जिम्मेवार होइन, हामी जस्तो मिडल क्लासहरू पनि त्यत्तिकै जिम्मेवारहरू छौँ। केही भएन हुँदैन भन्दा पनि कसरी हुनसक्छ भनेर स्ट्राटेजी लियो भने हुनसक्छ। किन भन्दा हामीसँगै भएको त्यत्रो ठुलो मुलुक भारतको 7-8% उसले गरिरहेछ होइन, 1.4 बिलियन पपुलेसन भएको कन्ट्रीले। चाइनाको कुरै भएन, 30औँ वर्षमा उसले 10%भन्दा बढी ग्रोथ रेट गर्यो भने हाम्रो यो टाइनी सानो मुलुकमा गर्न नसकिने भन्ने चाहिने होइन। तर हामीले हेर्दाखेरिमा हामी आफूलाई मात्रै हेर्ने र भित्र मात्रै रमाउने नगरेर कम्पेरेटर कन्ट्रिजहरूलाई पनि हेर्ने र त्यो अनुसारको स्ट्राटेजी बनायो भने चाहिँ नि हामी सबै दाजुभाइ दिदीबहिनीहरू यहीँ अटाउँछौँ र विदेश गइरहनु पर्ने आवश्यकता पनि हुँदैन। तर त्यसको लागि हामीले इन्भाइरोमेन्ट, स्पेसली जब क्रिएसनको इन्भाइरोमेन्ट क्रिएट हामी सबै मिलेर गर्नै पर्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो अहिले जसरी अगाडि बढिरहेको छ देश होइन, समग्र आर्थिक विकासमा चाहिँ तपाईँले भन्नुभयो हामी 4मा छौँ, अब पुग्नुपर्ने 11 भनेर भन्नुभयो, कहिलेसम्म पुगेला त? अब यस्तै अवस्था रह्यो भने चाहिँ जुन ठाउँमा पुग्नुपर्ने हो त्यहाँसम्म चाहिँ रोकियो किन होइन, किन अस्तव्यस्त छ र त्यहाँसम्म पुग्नुको लागि चाहिँ अब के के गर्नु पर्ला? सधैँभरि हामी चाहिँ अब अभ्यास गर्दैछौँ, सिक्दैछौँ होइन, यतिसम्म पनि धेरै हो भन्ने कहिलेसम्म कम्प्रोमाइज गर्दै बस्ने त?
सदीक्षाजी, मलाई के लाग्छ भन्दाखेरिमा यो हामीसँग जे जे रिसोर्सेसहरू छ र म्यान पावर छ, यसैलाई इफिसियन्टली हामीले चलायो भने त्यहाँ चाहिँ नि जान सकिन्छ। अब हामीले यो भनौँ न 7 सालभन्दा अगाडिदेखि नै यो लाउरे टाइपको इकोनोमी, अब यताबाट त्यो बेला भारततिर जाने, हिन्दुस्तानतिर जाने, त्यसपछि अलिअलि काम गर्ने, पैसा ल्याउने, अनि त्यो बेला त नेपालमा नोट पनि छापिने चलन थिएन त्यो बेला। अनि त्यसपछि फेरि त्यही जग्गा किन्यो, जग्गाको अलिकति भाउ बढ्छ, फेरि पैसा सकिन्छ, फेरि उतातिर काम गर्ने, त्यो इकोनोमी अहिलेसम्म कन्टिन्यू भयो जस्तो लाग्छ मलाई। किन भन्दा अहिले रेमिटेन्स भनेको पनि त्यही नै हो, यहाँ जब क्रिएसन गर्न सकिएन, त्यसपछि दाजुभाइ दिदीबहिनीहरू बाहिर जानुभयो र आउनुभयो, त्यसले फेरि आएर जग्गै किन्ने, त्यही त्यो चाहिँ नि कन्टिन्यू अहिलेसम्म भइराख्यो।
एकदम एकदमै।
अब के भन्दाखेरिमा जे छ हामीसँग त्यसलाई अहिलेसम्म resource mobilization type of economy हामीसँग भएको हो। अब चाहिँ नि रिसोर्स मोबिलाइजेसनबाट इफिसियन्ट इकोनोमी कसरी गराउने भन्ने हो। उदाहरणको लागि अहिले भन्न सकिन्छ कि अब सहकारीकै कुरा गरौँ, सहकारीहरूमा करिब 5 खर्ब जति हाम्रो डिपोजिट र 4.5 खर्ब जति लोन थियो, करिब 33,000 सहकारीहरू, त्योमध्ये 50% समस्याग्रस्त छन् भन्ने कुरा आएको छ छापाहरूमा।
हजुर,
अब त्यो किन भयो भन्दाखेरिमा अब त्यसलाई रेगुलेट गर्ने एउटा संस्था नेपाल राष्ट्र ब्याङ्क जस्तो, नेपाल राष्ट्र ब्याङ्कले त मोनिटरी साइड पनि हेर्छ र उसले commercial bank, development bank, finance company, वित्त के अरे माइक्रो फाइनेन्सहरूलाई पनि रेगुलेट गर्छ र मोनिटरी पोलिसी पनि हेर्छ। मोनिटरी पोलिसी गर्ने त होइन, सेन्ट्रल ब्याङ्क एउटा मात्रै हुन्छ, तर त्यसलाई मोनिटरिङ अनि फलोअप गर्ने, कर्जा लगेको छ भने सदुपयोगिता भएको भएन, अथवा सहकारीबाट कसैले लाँदाखेरिमा त्यो इन्कम जेनेरेटिङ एक्टिभिटिजमा गयो कि गएन, बाख्रा किन्न भनेर पैसा लगेको छ भने बाख्रा किन्यो कि कहाँ भयो, त्यसको सदुपयोगिता, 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 सोल्युसन नै त्यही हो।
त्यो इन्भेस्ट कहाँ भयो भन्ने। हजुर।
त्यो गर्नलाई 33,000लाई लाइसेन्स दिँदाखेरिमा त्यत्रो म्यान पावर राज्यसँग छ कि छैन? हामीले नै आफ्नो घरमा घर चलाउँदाखेरिमा केटाकेटीहरू कति हुने भन्दाखेरिमा हाम्रो क्षमता अनुसार हुन्छ र आफ्नो भनौँ न श्रीमान श्रीमतीको सल्लाह अनुसार जसरी हुन्छ त्यसरी नै राज्य एउटा अभिभावक भएको हुँदाखेरिमा यत्रोलाई सम्हाल्न सकिन्छ सकिँदैन रेगुलेट। त्यसले गर्दाखेरिमा नम्बर अफ सहकारीहरू, कोअपरेटिभहरू त्यसरी डिटर्मिन गर्नुपर्ने हो। अब आजसम्म जे भयो भयो, त्यसले गर्दाखेरिमा एउटा रेगुलेट गर्ने एउटा संस्था चाहिँ नि तुरुन्त खडा गर्नुपर्ने आवश्यकता म देख्छु नेपाल सरकारबाट।
हजुर, अब जस्तो हामी अहिले कोअपरेटिभमा एकैछिनमा आउँला, जस्तो हुन्छ नि नेपालको आर्थिक विकासमा चाहिँ अब थोरै समस्या चाहिँ के छन्, फेरि पनि त्यही जोड्न चाहेँ मैले। समस्याहरू पनि भनौँ, अब अर्को प्रश्न पनि छ नेपालको राजनीतिले होइन, राजनीतिमा यो आर्थिक हुन्छ नि अर्थतन्त्रको प्रभाव र अर्थतन्त्रमा राजनीतिको प्रभाव चाहिँ कस्तो रहन्छ?
अब यो सोसो पोलिटिकल सोसो इकोनोमिक हुने नै भयो, यो जोडिएकै कुराहरू हुन्। किन भन्दा हामीहरू सबैलाई ड्राइभ गर्ने पोलिटिक्स नै हो। फेरि सबैजना सिंहदरबारमा जाने कुरा पनि हुँदैन, हाम्रो प्रतिनिधिहरू जानुहुन्छ र त्यसरी एक्जिक्युटिभ बडी बन्ने हो र उसैले हामीहरू सबैलाई एउटा ड्राइभरको रूपमा ड्राइभ गर्ने हो।
एकदम एकदम
कामहरू भइ नै राखेका छन्, तर के भन्दाखेरिमा रिसोर्स इफिसियन्टली चलेको छैन भन्ने चाहिँ नि मलाई लाग्छ। त्यो चाहिँ नि इफिसियन्टली चल्यो भने अहिले भएकै रिसोर्सले म्यानेज गर्न सकिन्छ भने, जस्तो उदाहरणको लागि अब यो गेटा कलेज यहाँ धनगढी नजिक छ होइन, अतरिया र धनगढीको बिचमा। अब त्यो 700 शैय्याको हस्पिटल तयार भइसक्यो इन्फ्रास्ट्रक्चरहरू, तर 100 मात्रै चलेको छ। अब त्यो 700 नै चल्यो भने यत्रो हाम्रो स्वास्थ्यको समस्या छ देशमा, त्यो सल्भ भइहाल्छ, भएकै रिसोर्सलाई हामीले युटिलाइजेसन गर्न सक्यौँ।
युटिलाइज गर्न सकिरहेको।
अब त्यसमा यत्रो म्यान पावरहरू, डक्टरहरू सिर्जना भएको छ नेपालभित्रै। पहिला कति गाह्रो थियो 30 वर्ष अगाडि, यो यहीँ पढाउने होइन लाइसेन्स दिने चलन आएर त्यो राम्रो भयो। त्यस्तै पढाइहरू हामी तुरुन्त हरेक प्रदेशमा दुई तिनवटा दुई तिनवटा यस्तो कलेजहरू खोल्न सकियो भने एउटा इकोनोमिक आम्दानीको स्रोत, राजस्व नभएर न समस्या भएको, एउटा यहाँ समस्या राजस्व कम, अर्को चाहिँ नि खर्च बढी। अब राजस्व बढाउनु पर्यो, खर्च घटाउनु पर्यो। खर्च कसरी घटाउने भन्ने कुरामा चाहिँ नि अब यो 753वटा म्युनिसिपालिटिज हुँदाखेरिमा खर्च बढेको हो कि त्यसलाई बरु हाफ गर्ने हो कि सर्टेन ठाउँमा मर्ज गर्ने हो कि, अब कुनै पालिकामा टेक्निकल्ली सेक्सन अफिसरले हेड गर्नुभएको छ टेक्निकल भने मर्ज हुँदाखेरिमा उपसचिव अथवा सहसचिवले नेतृत्व लिँदाखेरिमा त्यो स्कुल अथवा हस्पिटलहरूको क्वालिटी पनि बढ्छ, जुन खर्च हुने त तिनैमा हो। फेरि अर्को कुरा हाम्रो अहिलेको रिसोर्स मोबिलाइजेसन सिस्टममा बस्दाखेरिमा हरेक सिटी र पालिकाहरूलाई डाइनामिक गराउन हामीले खोजिराखिएको छ, चलायमान बनाउन कनिका छरे जस्तो किसिमले बजेट दिँदाखेरिमा र पोलिटिकल सिस्टमले पनि त्यही डिमान्ड गर्छ।
एकदम।
किन भन्दा स्वाभाविक रूपमा जो प्रतिनिधि भएर आउनुहुन्छ उहाँहरूले फेरि जित्न पनि चाहनुहुन्छ र आफ्नो क्षेत्र विकास गर्न पनि चाहनुहुन्छ। त्यसले गर्दाखेरिमा मलाई के लाग्छ भन्दा हरेक म्युनिसिपालिटीहरू हामीले पालिकाहरू यसरी डेभलप गर्न खोज्यो भने हाम्रो रिसोर्सले भ्याउँदैन र हाम्रो म्यान पावरले पनि भ्याउँदैन र एक किसिमले रिसोर्स वेस्ट हुन्छ। इन अदर वर्ड्स भन्दाखेरिमा जस्तो चामल निकाल्नु छ भने हामीले धान नै कुट्नुपर्छ, भुस कुटेर चामल निस्किँदैन। त्यस्तै एउटा अनालोजी गर्दाखेरिमा चाहिँ नि एउटा प्रदेश जस्तो लुम्बिनी प्रदेश भनौँ लाई एउटा एक वर्षमा एउटा सिटी डेभलप गरौँ ताकि त्यसलाई असाध्यै डाइनामिक बनाउँ, रिसोर्सहरू त्यसमा राखौँ, युटिलाइज गरौँ, जम्मा गरौँ, त्यसपछि त्यसमा लेटेस्ट वर्ल्डको इन्फ्रास्ट्रक्चरहरू डेभलप गरौँ, चाहे त्यो हेल्थमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे त्यो जबमा होस्, अथवा मानिसको लिभिङ स्ट्यान्डर्ड बस्ने पनि त्यही टाइपको भवनहरू होइन, लेटेस्ट वर्ल्डमा जुन वर्ल्ड स्ट्यान्डर्डको इन्फ्रास्ट्रक्चरहरू तयार गरौँ र त्यसमा बरु पालिकाहरूबाट बिस्तारै जब क्रिएट गरेर त्यहाँ इन्डस्ट्रीहरू सेटअप गरेर विशेष गरी सेवा सर्भिसेज इन्डस्ट्रीहरू क्रिएट गरेर वर्ल्ड वाइड हामीले त्यसरी इन्भाइट गर्न सक्यौँ र यहाँ इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भने पालिकाहरूलाई पनि यहाँ मुभ गर्न सकिन्छ। त्यहाँको जबलेस जुन धेरै हुनुहुन्छ, किन भन्दा अहिले देखिसक्यो नि त, भइराखेकै फलफुलहरू पनि टिप्न नसक्ने, अब खेतमा काम गर्ने त कुरै छाडिदिउँ, म्यान पावरै छैन। यो स्थितिमा हाम्रो गाउँघर समस्यामा छ भने यसरी गर्दाखेरिमा एउटा डाइनामिक सिटी एक वर्षमा एउटा बजेटहरू पनि त्यसरी नै गर्दाखेरिमा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दा रिसोर्सहरू अब अहिलेकै बजेटको कुरा गरौँ, यो पुँजीगत खर्चभन्दा यो ऋण तिर्नलाई ऋण लिने खर्च भनौँ न, यो फाइनेन्सियल म्यानेजमेन्टको खर्च अलिकति बढी आइ नै सकेको छ बजेटमा, त्यही पेस भएको छ। अब बाध्य भइयो होइन, परिस्थिति त्यस्तो क्रिएट भयो, यसमा कसैलाई दोष दिएर केही पनि फाइदा छैन। हामी सबै मिलेर चाहिँ नि यसमा युनाइट भएर जाँदाखेरिमा त्यो जब त्यो पुँजीगत खर्च पनि छ र फेरि त्यो खर्च राइट ठाउँमा पनि जाने सम्भावना, जसले उही हामीले इन्भेस्ट लोनले 12%मा लियौँ, त्यो 9% रिटर्न अन इन्भेस्टमेन्ट भयो भने त त्यसले केही फाइदा भएन। 12%मा लिएपछि त त्यसको रिस्क 2-3% एड गर्यो होइन, 15-20% रिटर्न भएन, त्यो बेटर अफ भइन्छ, राम्रो हुन्छ।
एड गर्नु हो।
तर त्यो डाइरेक्सनमा हामी मुभ गरिराखेका छौँ जस्तो चाहिँ नि मलाई लाग्दैन। त्यसले गर्दाखेरिमा इकोनोमीलाई यसरी रिसोर्स इफिसियन्सी टाइपले लाँदाखेरिमा राम्रो हुन्छ कि भन्ने यो मोडेल चाहिँ नि मैले प्रपोज गर्छु।
हजुर, हामीसँग भएका थुप्रै रिसोर्सेसहरूलाई चाहिँ युटिलाइज गर्नुपर्ने नै, त्योभन्दा विकल्प चाहिँ रहँदैन होइन। किनभने रिसोर्सेस भनेको अहिलेको युवा मात्र भएर पनि भएन, विदेश उहाँहरू जाने, रेमिट्यान्स देशलाई भित्र आउने होइन, त्यो अलावा चाहिँ अझै थुप्रै कुराहरू छन् गर्नुपर्ने भयो। जस्तो नेपाली नागरिकहरूको आर्थिक अवस्था माथि उठ्न नसक्नु, त्यसमाथि अहिले बढ्दै गएको मूल्य वृद्धि यो कसरी निहाल्नुहुन्छ?
अब मूल्य वृद्धि र भन्दा बढी हाम्रो इन्कम बढ्नु पर्यो होइन। यो 1456 US dollar per capita income छ र यही 1400को हाराहारीमा बसिरहेछ। अब गरिबी पनि विभिन्न कारणले फेरि बढ्न थालेको छ, 70%तिर आइसकेको गरिबी, कोभिड आयो, अब विभिन्न अरू धेरै कारणहरू छन्। अब रिसोर्स इफिसियन्टली हामीले मैले भने जस्तो गर्न पनि सकिएन। त्यसले गर्दाखेरिमा एउटा खतरा के देखिया छ भन्दा यसरी ऋण लिनै नहुने चाहिँ नि होइन, व्यक्ति, संस्था अथवा राज्यले ऋण लिन नहुने चाहिँ नि होइन, तर त्यसमा सदुपयोगिताको कुरो छ। आफूले लिएको इन्ट्रेस्टभन्दा उदाहरणको लागि अहिले बन्डहरू 9%, 8% अथवा 10%मा नेपाल सरकारले इस्यु गरिरहेको छ भनौँ न, सेन्ट्रल ब्याङ्क मार्फत, नेपाल राष्ट्र ब्याङ्कबाट, त्योभन्दा बढी ग्रोथ रेट चाहियो। त्यही भएर मैले 11% मिनिमम भनेको कारण चाहिँ त्यो हो। तर 6% नै होला कि नहोला भनेर डिस्कसनमा आइरहेछ, किन भन्दा अहिले टार्गेट 6%को छ। अब मैले भन्ने हालेँ यो अब यो 80-81 पछि अर्को पञ्चवर्षीय योजना पनि आइसकेको छ, त्यसमा चाहिँ नि ग्रोथ रेट 7.6%को टार्गेट गरिएको छ। त्यो आफैमा कमी हो, त्यो पुर्याउन पनि गाह्रो छ र आफैमा पनि कमी हो। किन भन्दाखेरिमा हामी अहिलेसम्म रिसोर्स मोबिलाइजेसनकै मैले धेरैचोटि रिपिट गरिरहेको छु यो कुरा, रिसोर्स इफिसियन्सी टाइप अफ इकोनोमीमा जानै पर्छ र अलिकति सेक्रिफाइस हामीहरू सबैले मिलेर गर्नै पर्छ। अब अहिले मैले पालिकाहरूको कुरा गर्दै थिएँ, 753लाई हाफ गर्ने हो कि अथवा हाम्रै लुम्बिनी प्रदेशको यो बजेटमा हेरिरहेको थिएँ, पुँजीगत खर्च 24 अरब जति र 11 अरब जति यो चालु खर्च, यो ठिक छ। हुन त उहाँहरूको चालु यो एक्सपेन्सेस पनि कम छ अपरेटिङ त्यो हिसाबले, तर भने मतलब यो टाइपको रेसियोहरू चाहिँ नि ठिक हो यो सानोमा। तर होल यो फेडरल गभर्मेन्ट जुन छ हाम्रो सेन्ट्रल गभर्मेन्ट, यसले पनि यो लाइनमा हामी जानै पर्छ। खर्च कहाँ कहाँ कटौती गर्न सकिन्छ, जस्तो लुम्बिनी प्रदेशकै मैले भने हाम्रो यो के अरे 52वटा जुन इलेक्सन सेन्टरहरू छन् त्यसलाई आधी गर्ने हो कि होइन, अथवा चिफ मिनिस्टर हरेक यो इलेक्टेड जुन हुन्छ सभाबाट हाम्रो के अरे 87 मान्यहरू हुनुहुन्छ, त्यो मध्येबाट नगरेर इन्टायर पिपुलबाट इलेक्टेड हुने यो लुम्बिनी प्रदेशको, त्यति भएपछि यो गभर्मेन्ट पनि चेन्ज भइरहँदैन र उहाँहरूको फोकस चाहिने लक्ष्य विकासमा हुन्छ। नभएदेखि त यो अप्ठ्यारो छ। अब गठबन्धनलाई मिलाउँदै जाँदाखेरिमा नागरिकको इकोनोमिक डेभलपमेन्ट, नागरिकको स्वास्थ्य डेभलपमेन्ट, हेल्थको होइन धेरै इस्युहरू छ, त्यसलाई चाहे जति राजनीतिक कर्मीहरूले पनि हेर्न नसकेको परिस्थितिमा भइरहेछ। किन भन्दा संविधानले नै यस्तो किसिमको सिस्टम ल्यायो, जुन संविधान हामीले ल्यायौँ, त्यसले गर्दाखेरिमा यसलाई रिफाइन रिभाइज गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर
यो चाहिँ नि सेन्ट्रलमा नमिले पनि फेडरलमा कमसेकम स्टेट लेभलबाट डाइरेक्ट इलेक्सन गर्ने चिफ मिनिस्टरको।
हजुर।
अब फेरि हाम्रो त्यो भएपछि यो केही वर्षलाई फिक्स भयो, उहाँहरूको पोलिसी इम्प्लिमेन्ट गर्न सजिलो भयो। यो गठबन्धनले गर्दाखेरिमा हरेक 6-6 महिना 7 महिना जस्तो चेन्ज हुने जुन छ होइन, त्यसले गर्दा नागरिकको आवश्यकता होइन, उहाँहरूको रोजीरोटी जब क्रिएसनमा उहाँहरूले ध्यान पुर्याउन जति सक्नुहुन्थ्यो त्यो सक्नुभएको छैन।
अझै यो त भनौँ अझै सिस्टमै तपाईँले भन्नुभएको कुराहरूमा चाहिँ अझै धेरै टाइम त अझै नै खर्च हुन्छ होइन, यसमा त अझै त्यो कहाँसम्म होला। जस्तो हामी जुन अवस्थामा छौँ, अब बजेटको कुरा गरौँ भने बजेट आउँछ तर कार्यान्वयन हुन्छ नि जुन तरिकाले हुनुपर्ने त्यो हुँदैन, बजेट फ्रिज भएर जान्छ। कति बजेटहरू हामीले देखि पनि रहेका छौँ, सुनि पनि रहेका छौँ। यसले गर्दा प्रत्यक्ष विकाससँग पनि जोडिने भयो नि त होइन। त्यही किसिमको बजेट कार्यान्वयन भएको भए त्यो ठाउँमा विकास हुन्थ्यो होला। त्यो बजेट कार्यान्वयन पनि एउटा मुख्य पाटो हो नि त विकाससँग जोडिने कुराहरूमा।
सदीक्षाजी पक्कै सही कुरा गर्नुभयो। यहाँ समस्या यो मेन की पोइन्ट के देखियो भन्दा रुट कज चाहिँ नि
जस्तो हामी खर्च गर्न पनि नसक्ने भनिसकेपछि के समस्या चाहिँ के हुँदो रहेछ, कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी हेर्नुभएको छ?
मैले भने नि सदीक्षाजी, जुन रूपमा यो छरियो पैसा 753लाई डाइनामिक गराउन खोजियो हामीले सिटिजहरू पालिकाहरू, जुन सम्भवै छैन त्यसलाई युनाइट, उही धागो सानसानो भयो भने त्यो चुड्छ, त्यसलाई धागोहरू जोड्दै गएर एउटा ठुलो मुठा भयो भने चुडाउन सकिँदैन, बलवान हुन्छ।
हजुर,
त्यस्तै हामीले पनि यो 753लाई नै एकैचोटि गर्नुभन्दा त्यो पछि when you become rich, यो कन्ट्री कुनै दिन त धनी त भइ नै हाल्छ, तर सर्ट टाइममा गराउन हामीले खोजिरहेका छौँ होइन।
त्यो ठाउँमा चाहिँ पुग्यो भने हजुर
इन the long run धनी त भइ नै हालिन्छ, सबै मुलुकहरू धनी हुन्छन्, तर हाम्रै पालीमा हाम्रै बेलामा होइन हामीले मुलुकलाई एडभान्स कन्ट्री, डेभलप नेसन, 50,000 पर क्यापिटा इन्कम भएको देश, 10,000 युनिट बिजुली युज गर्न सक्ने देश पर क्यापिटा अहिले 380 छ होइन। अहिले त्यसले गर्दाखेरिमा यसलाई यो छरिएकोलाई एकै ठाउँमा मैले भने जस्तो गरेँ भने टेक्निसियन म्यान पावर पनि हामीसँग हुन्छ होइन। अब अहिले एउटा पालिकामा हरेक इन्जिनियरहरू क्वालिफाइड त हुनुहुन्छ, तर त्यत्रो एक्सपिरियन्स नहुन सक्नुहुन्छ। अब हामीले गाउँको यो स्वास्थ्य सेवाको हस्पिटलहरू हेऱ्यौँ भने कति ठाउँमा क्वालिटी नै छैन, खर्च गर्न नसक्ने क्षमता अर्को ठाउँमा छ, अर्को ठाउँमा क्वालिटी छैन। सडकहरू हेऱ्यो भने कति ठाउँमा म देख्छु क्वालिटीको जुन हुनुपर्ने हो त्यसको थिकनेसहरू, सिमेन्ट स्यान्ड ग्राभेलहरू जुन मिलेर हुनुपर्ने हो जम्मै त्यति भएको देखिँदैन। किन भन्दा त्यहाँ अनुभवी टेक्निसियनहरू नभएको परिस्थिति छ। त्यो उहाँहरूको मिस्टेक होइन, तर अनुभवको नभएको हो। तर त्यही चिज हामीले एकत्रित गरेर त्यसलाई मर्ज गरेर पालिकाहरू होइन गर्न सक्यो र मैले भने जस्तो एकचोटि एक वर्षमा एउटा प्रदेशको एउटा सिटीलाई 40-50 लाखजना हामी नेपाली दाजुभाइ दिदीहरू बस्न सक्ने ठाउँ हामीले क्रिएट गर्न सक्यौँ कुनै सिटीलाई लिएर भनेदेखि 6-7 वर्षमा मुलुकले सम्भव छ र गर्न सक्छ र उयो हामी एडभान्स मुलुक चाहिँ हुन सक्छौँ।
त्यो विकास सम्भव हुने थियो। हजुर, जस्तो तपाईँको भनाइबाट चाहिँ हामीले सर्ट टाइमको लागि मात्र सोच्यौँ, लङ टाइमले यसलाई के त्यो असर गर्छ होइन, जुन तरिकाले हामी गइरहेका छौँ त्यसले चाहिँ हामी जहाँ ठाउँमा पुग्नु पर्यो त्यहाँ ठाउँमा चाहिँ पुग्न अलिकति केही समय लाग्ला भन्ने जस्तो लाग्छ। जो मैले भन्न खोजेको छोटो अवधिको सक्सेस मात्र हामीले देख्यौँ, लङ टर्मलाई हामीले सोच्न सकेनौँ भन्ने पनि हो।
एक्ज्याक्टली लङ टर्मलाई हामीले सोच्नै पर्छ। किन भन्दा अब उदाहरणको लागि अब बिजुली एडभान्स मुलुकहरूले इन एन एभरेज 10,000 युनिट युज गर्छन् पर क्यापिटा। त्यो भनेको करिब 80,000 मेगावाट बिजुली नेपाल आफैले युज गर्छ। अब अहिले 3300 मेगावाट उत्पादन छ भन्ने कुरा आएको छ यो आषाढ 2 गते 2080 होइन 81 अहिले आजको दिनमा।
81।
अब त्यसमा हामीले पिक आवरमा युज गर्ने 2100 मात्रै हो, आजै 1200 पिक के अरे सरप्लस छ। भनेपछि त्यो कसैले किन्देला नकिन्देला त्यो हामी समस्यामा भइसक्यौँ। त्यो उत्पादन गर्न त हाम्रै पैसा गएको हो, हाम्रै दाजुभाइ दिदीबहिनीहरूको पैसा हामीले ब्याङ्कहरूमा राख्छौँ, त्यो ब्याङ्कसँग लोन लिएर उत्पादन भएको बिजुली हो। भोलि बायरले इनकेस त्यहाँ अलिकति समस्या आयो भने त सबै डुब्यौँ नि त हामी सबै नेपालीहरू। त्यसले गर्दाखेरिमा त्यसको प्रपर प्लानिङ पनि हामी एडभान्स कन्ट्री हुँदाखेरिमा कहाँ कहाँ युज गर्छौँ त, घर घरमा एसीमा कति युज गर्छौँ, लाइटहरू स्ट्रिटमा कति युज गर्छौँ, लिफ्टमा कति युज हुने हो, अथवा कुन इन्डस्ट्री, सर्भिस इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङमा कुन फाइदा हुने हो, अथवा भनौँ न बिजुली धेरै भएपछि अब त्यो के अरे यो अटोमोबाइलहरू पनि उत्पादन पार्ट्सहरू यहीँ गर्न सकिन्छ कि भारतभन्दा कम्पेरिटिभली यहाँ सस्तो पर्छ कि। त्यसले गर्दाखेरि यी बृहत अध्ययन गरेर त्यसको युटिलाइजेसन लङ टर्ममा गर्न सक्यो भने त्यसरी अहिले हामी त्यसरी जानुपर्छ र रिसर्च ओरिएन्टेड भएर स्ट्राटेजीहरू बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र गर्न सकिन्छ, हामीले गर्न नसक्ने चाहिँ नि होइन।
हजुर, अब जस्तो यो आर्थिक विकासका नाराहरूले चाहिँ लक्षित वर्गलाई छुन नसक्नुको कारण चाहिँ के हो र जुन यो आर्थिक असमानता छ नि, जुन एउटा यो जुन विकास भइरहेको छ भनौँ, एउटा आर्थिक विकास भनौँ, यो राजनीतिक यो जुन हिसाबले चाहिँ हुन्छ नि सीमित व्यक्तिहरू चाहिँ एकदमै माथि माथि उठिराख्नु भएको छ भने जुन धेरै वर्गहरू चाहिँ अझै पनि गरिबीको रेखामै हुनुहुन्छ भनौँ, उहाँहरू माथि बढ्न सक्नु भएको छैन। यो असमानता चाहिँ कस्तो छ, यो कहिले चाहिँ घट्ला, के छ?
यो असमानता चाहिँ नि हामीले घटाउनै पर्छ। यसले नभए चाहिँ नि फेरि रिभोल्युसनमाथि रिभोल्युसन आएर हामीहरूको यो आर्थिक वृद्धिलाई रोक्न सक्छ। अब यसमा नेपाल सरकारले राम्रो काम गरेको छ, विगतमा पनि गरेको छ, अहिले पनि गरेको छ। जसो सोसल प्रोटेक्सन फन्डहरू जिडिपीको 5% भन्नाले 57 खर्ब हाम्रो टोटल जिडिपी हो होइन, कुल राष्ट्रिय उत्पादन। त्यसमा 5% जति त त्यो बाँडेकै छ सिनियर सिटिजन्सहरू अथवा एकल महिलाहरू, विभिन्न किसिमको होइन रोगहरू लागेकोमा विभिन्न त्यो काम चाहिँ नि गरेकै छ। तर समस्या के हो भन्दाखेरिमा यसरी ग्रोथ रेट भएन भने त्यही पैसा पनि भोलि बाँड्न सकिन्छ कि सकिँदैन, डेब्ट ट्र्यापमा परिने हो कि, त्यो एउटा कुरा हो।
हजुर।
अर्को कुरा चाहिँ नि माइक्रो फाइनेन्सले असाध्यै राम्रो काम गरेको छ। भने मतलब जसको केही छैन त्यसलाई चाहिँ नि बिना धितो 7 लाखसम्म पैसा दिएको छ, इन्कम पैसा लिनुहोस्, स्किल ट्रेनिङ, एन्टरप्रेन्योरसिप ट्रेनिङ दिएको छ र थोरै पैसा दिएर उत्पादन प्रक्रियामा जानुहोस् भनेको छ। तर अलिकति समस्या अहिले फेरि त्यसमा पनि किन आयो भन्दा उही सहकारीमा जस्तो बढी भयो, सप्लाई बढी भयो, करिब 5 खर्ब आउटस्ट्यान्डिङ छ यो माइक्रो फाइनेन्स सेक्टरमा, सेन्ट्रल ब्याङ्कले एप्रुभ गरेको माइक्रो फाइनेन्सहरूको सेक्टरमा। त्यसले गरिबी शून्यमा आउनुपर्ने हो, त्यहाँ पनि इफिसियन्सी भएन, त्यहाँ पनि बढी सप्लाई भयो। अब चिनी पनि बढी खायो भने खराब हुन्छ। त्यसले गर्दाखेरिमा यो सन्तुलन हामीले हरेक क्षेत्रमा सन्तुलन गर्न सकेनौँ। यहाँ पनि अब कसैले इन्कम गरिरहेछ, काम गरिरहेछ, अर्को माइक्रो फाइनेन्स आएर ए तपाईँलाई यत्रो 10-20 वर्षमा पनि 1 लाख चलाइरहनु भएको छ, ल लिनुहोस् 3 लाख, ल लिनुहोस् 5 लाख। सदुपयोगिता सदुपयोगिता सदुपयोगिता, त्यसको युटिलाइजेसन चाहिँ नि हेर्न सकिएन। किन भन्दाखेरिमा त्यहाँ धेरै भयो, उयो सहकारीमा 33,000 भए जस्तो जतिलाई आफूले मोनिटर गर्न सकिन्छ त्योभन्दा बढी लाइसेन्सिङ प्रोसेसमा गएर त्यो समस्या आएको हो। तर अब बिस्तारै त्यो सबैको छ, एउटा रेगुलेटरको पनि मिस्टेक भयो त्यहाँ, अब संस्थाहरू खोल्नेको पनि मिस्टेक भएर अब गरिबहरूलाई त्यो जुन हाम्रो नागरिक हुनुहुन्छ उहाँहरूसँग त स्किल पनि छैन र त्यो फाइनेन्सियल म्यानेजमेन्ट स्किल पनि नहुँदाखेरिमा वित्तीय साक्षरता कम हुँदा त्यहाँनिर समस्या आएको। अब हामी सबै मिलेर यो भइसक्यो, यसलाई मर्जर प्रोसेसहरूमा एउटा क्लाइन्ट एउटा संस्थाभन्दा बढीमा जान नपाइने नेपाल राष्ट्र ब्याङ्कले राम्रो नीति ल्याएको छ र 1-2 वर्षमा यो चाहिँ नि बिस्तारै सल्भ होला जस्तो चाहिँ नि मलाई लाग्छ।
जस्तो यो सहकारीप्रतिको विश्वास फेरि पनि बढाउन चाहिँ के गर्नुपर्छ?
सहकारीको लाई चाहिँ नि अब समस्या त आइसक्यो, अब हामी सबै मिलेर समाधानतिरै जानुपर्छ। रेगुलेट कतिलाई गर्न सक्ने हो होइन, जस्तो अब भनौँ न परिवारमा पनि दुईजना हस्बेन्ड वाइफ छ भने 20वटा केटाकेटीलाई म्यानेज गर्न त उसलाई धेरै फन्ड चाहियो, अथवा एउटा दुईवटा तिनवटा भयो भने उसलाई एजुकेसन, हेल्थ, राम्रो शिक्षा होइन, संस्कार, सत्कर्म, सत्मार्गमा लाग्नलाई जुन हाम्रो पहिलादेखिको संस्कार नेपालीहरूको हो त्यो गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ। त्यस्तै धेरै भयो भने कहिलेकाहीँ समस्या हुनसक्छ। त्यसले गर्दा सहकारीको नम्बर घटाउनलाई मर्ज प्रोसेसमा जानै पर्यो र त्यसलाई सदुपयोगता हेर्ने रेगुलेटर चाहिँ नि इमिडिएटली नेपाल सरकार मन्त्रीमण्डलले गर्नलाई म रिक्वेस्ट गर्छु, कति पनि डिले नगरिकन। त्यसले गर्दाखेरि नभए समस्या ठुलो भएर जान्छ।
एकदमै।
अब त्यसलाई त समाधानतिर जाने हो, समस्या समस्या छ भनेर समस्या समाधान त हुँदैन, अरूलाई दोष दिएर पनि हुँदैन, हाम्रो बानी दोषै दिने छ, त्यतातिर नगएर समाधानतिर जाने र यो समाधान गर्न हामी सक्छौँ।
पक्कै पनि अब यो सँगसँगै तपाईँ सामाजिक कार्यमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ अनि यही सिलसिलामा चाहिँ कोहलपुर आउनुभएको छ नि, यो मात्र कार्यक्रम भयो, कस्तो भयो कार्यक्रम, थोरै जानकारी गराउनुहोस् न।
हजुर हजुर, हामीले यो के अरे हेल्थ चेकअप गर्नुपर्छ र स्पेसली अहिले भनिहाल्नुभयो यो के अरे गरिबीको रेखामुनि भएका दिदीबहिनीहरूलाई टार्गेट गरेर हामीले गरेका थियौँ। करिब 500 जति आउनुभएको थियो हाम्रो उसमा, हिजो हामीले गऱ्यौँ यो कोहलपुरमा। मुख्य कुरा के छ भन्दाखेरिमा जबसम्म त्यो रोग असाध्यै सिरियस हुँदैन, डेङ्गु लाग्यो भने पनि ज्वरो आएर उठ्नै नसक्ने भएपछि मात्रै हस्पिटल अथवा स्वास्थ्यकर्मी कहाँ जाने हाम्रो कल्चर छ, स्पेसली लो इन्कम ग्रुपमा। त्यसले गर्दाखेरिमा त्यो होइन, रेगुलर चेकअप गर्नुपर्छ, 6-6 महिनामा गर्नुपर्छ, कमसेकम एक वर्षमा गर्नुपर्छ, कम्प्रिहेन्सिभ चेकअप गर्नुपर्छ। त्यो गरेपछि सानो केही लक्षण देखियो भने त्यसको उपचार गर्यो भने सन्चो हुन्छ। र फेरि के देखिया छ भन्दा हेल्थ त सबैको सबभन्दा ठुलो सम्पत्ति हुँदै हो, तर गरिब जो लो इन्कम ग्रुपको दाजुभाइ दिदीबहिनीहरू हो उहाँहरूको सबभन्दा ठुलो सम्पत्ति एउटै सम्पत्ति शरीर हो। घरमा कमाउने पनि एकजना मात्रै हुनुहुन्छ, उहाँहरूको रेन्ट पनि आउँदैन, उहाँहरूको डिभिडेन्ड पनि आउँदैन, काम गर्यो भने खान पाइयो, काम गरेन भने पाइएन।
एकदमै।
त्यही भएर यो हेल्थमा जानुपर्छ है, चेकअप गर्नुपर्छ होइन। अहिले त सरकारले पनि कति ठाउँमा फ्रीको व्यवस्था गरेको छ, त्यो पनि अवेर हुनुहुन्न।
क्याम्पेनहरू गरेको हुन्छ। हजुर।
त्यसले गर्दाखेरि त्यो अवेरनेस ल्याउनलाई हामीले गरेको हो। यो चाहिँ नि व्यापक छ, मैले देख्छु। ठुलो समस्या भएपछि जाने, सानोतिनोमा वास्तै नगर्ने, जस्तो प्लेनै उडिरहेछ भने पनि सानो पल छ भने त्यसलाई टाल्न सकिन्छ, ठुलो भएपछि त्यो सिप चाहिँ नि एक्सिडेन्टमा हुन्छ। त्यस्तै स्वास्थ्यमा पनि हामीहरू आफै पनि सबैजना चेकअप चाहिँ नि रेगुलरली 6-6 महिना एक एक वर्षमा गरि नै रहनुपर्छ। यङ यङ मान्छेहरू पनि हार्ट एट्याकले डेथ भएको इन्सिडेन्टहरू बढिरहेको छ, त्यो चाहिँ नि रेगुलर हेल्थ चेकअप गऱ्यो भने मिनिमाइज हुन्छ।
एकदम अहिले समाचारहरू पनि त आइरहेका छन्। हजुर।
त्यो अवेरनेस चाहिँ नि हामीले ल्याउनलाई प्रयास गरिरहेका छौँ, त्यो पनि जरुरी छ वास्तवमा। यी कुराहरूमा यो जुन गठबन्धनतिर जाँदाखेरिमा हामी सबैलाई ड्राइभ गर्ने चाहिँ नि सरकारै हो। अलिकति उहाँहरूलाई पनि फोकस हुन गाह्रो महसुस भएको मैले यो प्रदेशतिर पनि देखेको छु। त्यसको इफेक्ट तलसम्म जान्छ।
हजुर। अब कस्तो हुँदो रहेछ यो समाजसेवा गर्न होइन, कतिको आनन्द आउँदो रहेछ? अब तपाईँ ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, इकोनोमिकली तपाईँ धेरै अट्याच हुनुहुन्छ यो क्षेत्रसँग होइन, यो अलावा तपाईँले यसरी टाइम पनि दिइरहनु भएको छ, काम गरिरहनु भएको छ, आत्मसन्तुष्टि कतिको हुन्छ?
सदिच्छा in the long run we all die होइन।
एकदमै।
त्यसले गर्दाखेरिमा हामीहरूले सकेसम्म सत्कर्म र सत्मार्ग गर्ने हो। त्यो भनेको सकभर अर्को मान्छेलाई सहयोग गर्ने, उसलाई बेटर अफ बनाउने, उसलाई राम्रो बनाउने होइन। देशमै बस्न सक्ने एउटा वातावरण, कन्ड्युसिभ वातावरण हामीहरू सबै मिलेर आफ्नो सेक्टरमा जहाँ सकिन्छ त्यो सेक्टरमा काम गर्ने हो। त्यही सिलसिलामा सबभन्दा ठुलो सेटिस्फ्याक्सन त यसमै आउँछ।
मैले अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ, जस्तो अहिले भनौँ न विगत धेरै वर्षदेखि नै भनौँ न वैदेशिक रोजगार होइन बाहिरै जानुपर्छ भन्ने छ, अझ अहिलेको युवा पुस्तालाई चाहिँ अब ड्रिम नै भनेको नै बाहिर नै हो, +2 पढिसकेपछि के गर्ने त भन्ने अप्सनमा एउटा एज अ प्यारेन्ट्सले पनि बाहिरै जाओस् मेरो सन्तान होइन, उसको भविष्य राम्रो हुन्छ भन्ने सोच्छ भने एउटा स्टुडेन्ट पनि बाहिरै जान्छु भन्छ होइन, एकदमै अलिकति फ्रस्ट्रेट भइसकेको अवस्था पनि छ, नेपालमा केही छैन केही छैन भन्ने जस्तो पनि छ। युवा पुस्ताले के भन्न चाहनुहुन्छ?
यसमा मैले के भन्न चाहन्छु भन्दाखेरिमा हामी जस्तो मिडल इन्कम ग्रुपहरू एक्टिभ नभएर हो। यसमा खालि कुरा मात्रै गर्ने, एक्सनमा नजाने। त्यसले गर्दाखेरिमा स्ट्राटेजी लिएर यो सही कुरा भन्नुभयो, low income group, middle income group, high income group। Low income group specially Middle East र फार इस्ट, अहिले जापानतिर, कोरियातिर, साउथ कोरियातिर पनि सुरु भएको छ।
एकदमै हो,
र मिडल इन्कम र हाई इन्कमहरू US, USA, UK, Canada, Australia, अरू युरोपियन कन्ट्रिजहरूमा पनि म गएको देख्छु। त्यो कारण मैले भने नि, यो जस्तो IT पढ्यो भनेदेखि हुन त आइटीको एक्सपोर्ट पनि हुन सुरु गरेको छ, राम्रै रूपमा आइरहेछ, तर पनि धेरै एक्सपोनेन्सियल ग्रोथ चाहिँ नि हामी छोटो समयमा गर्न सक्छौँ। त्यो यहाँ बस्न नखोजेको कारणहरू चाहिँ नि उनीहरूले चाहेको जस्तो मेडिकल पढेर डक्टर भयो भने अहिले लेजर सर्जरीहरू एकदम कमन भइसकेको छ होइन, एआईको कुराहरू छ, त्यो टाइपको इन्फ्रास्ट्रक्चरहरू हामीले यहाँ गर्न सकेनौँ। अब कम्प्युटर साइन्सको पढ्यो भने इन्फर्मेसन टेक्नोलोजीमा ल्याटेस्ट टेक्नोलोजी डेभलप गर्न त सक्छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने ऊ एक्सन प्लानमा जाने इन्स्टिट्युटहरू हामीले क्रिएट गर्न सकेनौँ। यो जुन मैले मोडेल भनिरहेको छु, एउटा प्रदेशमा एउटा बिग सिटी र एडभान्स एकदम विकसित राष्ट्रमा जे हुन्छ त्यही टाइपको सिटी पिपिपी मोडेलमा पनि गर्न सकिन्छ।
एकदमै
तर सरकारले ल्यान्ड पुलिङबाट गर्यो भने पैसा पनि असाध्यै कम लाग्छ, किनभने यही भएकै पुँजीबाट पुग्छ भनिरहेको छु मैले, नयाँ पैसा चाहिने पनि होइन, सम्भव छ र गर्न सकिन्छ।
सम्भव छ जस्तो लाग्छ।
किनभने हामी बाहिर गएर गर्न सक्छौँ भने यो नेपालमा आफ्नै देशमा गर्न नसक्ने भन्ने कुरै छैन, हामी गर्न सक्छौँ। त्यो टाइपमा गयो भने हामीले गर्न सक्छौँ र बिस्तारै बाहिर गएका एक्सपर्टहरू, 101 एक्सपर्टहरू हाम्रो भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू फेरि यहाँ नै आउनुहुन्छ, हामीले त्यो क्रिएट गर्न सक्छौँ।
एकदमै
र यो अप्सन होइन कि यो कम्पल्सन हो। अब यो
एकदम दृढ सङ्कल्पका साथ भन्नुहुन्छ होइन। तपाईँको यो जुन एउटा सोच छ नि होइन, यसरी अगाडि बढिरहनु भएको छ, यो सोचेको पुरा होस् भन्ने हाम्रो कामना पनि छ। एकदम व्यस्त समयका बावजुद पनि यहाँसम्म आइदिनु भयो, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
सदिच्छाजी, मसँग भएको एक्सपिरियन्स नलेज सेयरिङ गर्ने जुन मौका दिनुभयो त्यस र यो यसले केही न केही हाम्रो नेपाललाई स्ट्रङ, पावरफुल र रेस्पेक्टेबल नेपाल र नेपाली बनाउनलाई सहयोग हुन्छ भन्ने मैले आशा गरेको छु। र यहाँसम्म आउने मौका दिनुभएको, सेयरिङ गर्ने मौका दिनुभयो, यो नलेज सेयरिङ, त्यसको लागि सदिच्छाजी र यो कोहलपुर एनटिभीलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद छ। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपालको आर्थिक विकासको अवस्था कस्तो छ, अब हामीले कसरी अगाडि जानुपर्छ, नेपालीहरूको आर्थिक स्तर चाहिँ कसरी उकास्न सकिन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो आर्थिक जानकार, सामाजिक अभियन्ता पनि भन्न म चाहन्छु, यसै गरी आर्थिक तथा विकास विज्ञ जनार्दन देव पन्त। हस् त कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।